गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
ल जय होस्।
तपाईँका छिमेकी ज्ञानेन्द्र शाह निर्मल निवास प्रवेश गरे तर अन्यलाई भित्र पस्न दिएनन्, राप्रपाका नेताहरू बाहिरै रहनु पर्यो। यो के को सङ्केत हो?
अब राप्रपा ज्ञानेन्द्र बीच अब केही होला। अब त्यहाँ दुर्गा प्रसाईजी हुनुहुन्छ आजको म्यान अफ the match. अब दुर्गा प्रसाईले पोखरामा राप्रपाको विरोध गर्ने, दुर्गा प्रसाईको भित्र अब सेटिङ भएको जस्तो देखियो। अब राजा आउनुहुन्छ आउनुहुन्छ भन्ने समयमा भित्र छिराउने समयमा समेत त्यो चाहिँ विवाद देखा पर्यो भनेपछि अब हालत के रहेछ भन्ने पुष्टि भयो नि त त्यसले। होइन, कहाँसम्म पुग्ला भन्ने त यहाँ हात होइन, कहाँसम्म पुग्ला भन्ने त नेपालको दक्षिणको हात हो। नेपाललाई कहाँसम्म पुर्याउने, राजालाई कहाँसम्म लिएर जाने। आज निर्मल निवासमा जो हाबी भएको शक्ति देखियो, समग्रतामा त्यो दक्षिण शक्ति हाबी भएको देखियो। नेपाललाई चाहिँ भारतकै प्रान्त बनाउन खोजेको आरोप जो लाग्दै थियो, अब भारतको एउटा प्रान्तीय प्रमुखले, अब मुख्यमन्त्री एउटाले नेपालमा राजा ल्याइदिने ल्याकत राख्ने भनेपछि त हाम्रो सार्वभौम अधिकार त्यो पनि देखियो है। यो आज नै सबै निर्णय होइन नि त। राजावादीहरूले आफ्नो स्ट्रेन्थ प्रदर्शन गरे, यसको काउन्टर पार्ट त अब पो देखिन्छ त।
दुर्गा प्रसाईका समर्थकहरू पनि तपाईँलाई भेट्न आएका आन्तरिक कुराहरू समेत सेयर गरेको देखियो। ज्ञानेन्द्र शाहका समर्थकहरूको पनि त्यत्तिकै, राप्रपाकाहरू पनि आउँछन् तपाईँसँग कुराकानी गर्नलाई। यो के रहेछ सर?
राप्रपाको मूल मुद्दा राजा र हिन्दू राष्ट्र।
कमल थापाले त हिन्दू राष्ट्र मात्रै, राजा चाहिँ नचाहिने, गणतान्त्रिकै रहने भन्ने कुरा पनि गरेका छन्।
त्यही त कमल थापाको राप्रपा नेपालको त्यति ठुलो स्ट्रेन्थ देखा परे नभएको हुनाले राप्रपाको मूल मुद्दा हिन्दू राष्ट्र र राजा। यो राजा ल्याउने आन्दोलन राप्रपाको तर्फबाट चाहिँ कसलाई तोक्यो? धवल शमशेर जबरालाई तोक्यो। पछि तोक्यो नि, जब तिनै धवल शमशेर जबरालाई चाहिँ राप्रपाको सङ्गठन विभाग प्रमुखबाट चाहिँ उहाँ बिमारी भएर उपचार गरिरहनु हुँदा उहाँलाई कारवाही गर्यो। फेरि त्यही राप्रपाले सङ्गठन विभागको प्रमुख जब आन्दोलन अगाडि बढाउनको लागि चाहिँ सङ्गठित बल भनेको धवल शमशेर जबरा जसले नेतृत्व गरिरहनु भएको थियो, अब पछि सङ्गठन विभागबाट कारवाही गरे, पछि उहाँलाई आन्दोलनको चाहिँ कमान्डर तोके।
कसले? ज्ञानेन्द्र शाह निर्मल निवासले तोक्यो या के हो यो?
होइन, राप्रपाले। अनि अर्को विषय, राप्रपाले जुन राष्ट्रिय भेला गरेको थियो, फेरि आन्दोलनको कमान्डरले पेश गरेको चाहिँ कार्यपत्र चाहिँ फेल गरे नि। भनेपछि राप्रपा कुन स्थितिमा रहेछ भन्ने कुरा चाहिँ प्रष्ट बुझ्यो। सिंह नेतृत्वहरू हेर्ने हो भने राप्रपा दरबार हत्याकाण्डमा चाहिँ अछुतो छैन भन्ने आरोप लाग्दै आएको छ, त्यो देखिन्छ भने पशु शमशेर जबरा अब छोरी दरबार हत्याकाण्डसँग जोडेर मात्रै आरोप लागेन कि महाकाली सन्धि गर्दाखेरि जलस्रोत मन्त्री इन्डियाको इन्फ्लुएन्स। त्यसकारण राप्रपा हो के भन्दा अब पूर्व राजाको कसरी तयारी भएको, अब अर्को खतरनाक पात्र आजलाई हेर्ने हो भने त सबभन्दा चाहिँ हिरो मध्ये त दुर्गा प्रसाई, स्वागत नेपालहरू देखा परे। जबकि स्वागत नेपाल र दुर्गा प्रसाईलाई हामीले राजावादी अब कसले सम्झेला? जो 12 बुँदे दिल्ली सम्झौता गरे त्यो बेलाको चाहिँ भारतको शर्त छ, त्यो पुरा गर्नको लागि दलहरूमाथिको दबाब बढाउनलाई चाहिँ राजालाई अगाडि सारेको।
ज्ञानेन्द्र शाह मुखियाचा हुन्, उनको स्वागतमा उपस्थित जो जसरी भए मुखियाचा बनाइयो।
म त्योभन्दा टाढा देख्दिनँ।
ज्ञानेन्द्र शाहले त यहाँसम्म भने कि हामीले भनेअनुसार गर्छौ भने गर, नभएदेखि हामी बङ्गलादेश बनाइन्छौँ देशलाई भने।
अब ज्ञानेन्द्रलाई चाहिँ बङ्गलादेश बनाउन खोजेको होला नि ज्ञानेन्द्रशाहीले, पूर्व राजा ज्ञानेन्द्रलाई। तिनै ज्ञानेन्द्रशाही हुन् नि, पहिला हामी राजा मान्दैनौँ, ज्ञानेन्द्र शाहलाई चाहिँ दरबार हत्याकाण्डको आरोप लगाउने उनी होइनन्, उनका अभियान, उनले बोलेका कुराहरू। त्यसकारण हामीले भनेको मान्ने भए मान ज्ञानेन्द्र शाह, नभए हामी बङ्गलादेशको स्थितिमा पुर्याइदिन्छौँ भनेको बचेखुचेको चाहिँ राज संस्थाको इतिहासलाई पनि म सिद्ध्याइदिन्छु भन्ने अर्थमा चाहिँ ज्ञानेन्द्रशाहीले भनेको चाहिँ अर्थ म त्यसरी बुझ्छु।
ज्ञानेन्द्र शाहले दलहरूलाई सच्चिनका लागि दबाब दिने उद्देश्यले मात्रै यो आजको प्रदर्शनमा उनको समर्थन सहभागिता रह्यो या साँच्चै राजा हुन्छु भन्ने त्यो आश पलाएर?
दलहरूमाथि काङ्ग्रेस, एमाले, माओवादी माथिको चाहिँ दबाब हो यो। मलाई लाग्छ यो दबाब भनेको चाहिँ इन्डो अमेरिकी दबाब दियो।
इन्डियाले आफ्नो स्वार्थ नेपालबाट पुरा गराउनको लागि ज्ञानेन्द्र शाहलाई एउटा लालच देखाइरहेको छ, दलहरूलाई दबाब दिइरहेको छ।
बस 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 एकदम बस।
नाफामा ऊ छ, नेपाल घाटामा छ।
ज्ञानेन्द्र शाहले चाहिँ यो बुझ्नु भयो जस्तो लाग्छ मलाई। उहाँको आफ्नो भित्री कुरा काहीँ नबोल्नुको कारण त्यही हो। जबकि यत्रो तयारी थियो, राप्रपाले चाहिँ आफ्नो आमसभा पनि रोकेर आज स्वागतको लागि चाहिँ आह्वान गरे नि। पहिले त उहाँले चाहिँ एयरपोर्टबाट निक्लिने बित्तिकै त्यो मासलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो। अर्को निर्मल निवासमा छिर्ने बेलामा पनि सम्बोधन, धन्यवाद दिनु परेन त्यत्रो मास, त्यो मास देख्यौँ पनि हामीले। अनि न एयरपोर्टमा स्वागत त्यो गर्न जानेको लागि ल तपाईँहरू आउनुभएछ एकदम धन्यवाद है भनेर त्यहीँ भन्नु पर्थ्यो। कम्तीमा पनि निर्मल निवासमा भित्र छिर्ने बेलामा गेटमा चाहिँ ल मलाई चाहिँ यहाँ ल्याउनलाई तपाईँले जुन सद्भाव देखाउनु भयो, एक किसिमको यो जनमासको अभिवादन, अभिवादन भन्दा नि अभिनन्दन, उहाँ त अभिनन्दन लिन खप्पिस हुनुहुन्छ। अनि यो मासलाई उहाँले धन्यवाद दिनु पर्दैन थियो होइन। यो भनेको चाहिँ के हो त भन्दा दुर्गा प्रसाईको कमान्डमा दुर्गा प्रसाईले यो सम्पूर्ण व्यवस्थापन मैले गरेको भनेर जो चाहिँ अहिले प्रतिक्रिया उनीबाट आयो, यो भनेको चाहिँ राजा इन्डिया अनुकूलको हुने कि नहुने भनेर जो दबाब न हो, सार्वभौम सत्ता नेपालले जसरी पनि बिक्री गर्नुपर्छ भनेर दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दबाब पनि दिए कि उनको चरित्र हेर्दा मेरो आशंका चाहिँ त्यो छ, भित्र दुर्गा प्रसाईले भनेको जस्तो लाग्छ भने बाहिर त ज्ञानेन्द्र शाहीले भनि नै हाले
त्यसो भएदेखि ज्ञानेन्द्र शाहको जुन राणा परिवारसँग उनको वंश जोडिएको छ, मोहन शमशेरका नाति पशुपति शमशेर, यिनीहरू बिचको त पुस्तैनी दुश्मनी छ भनिन्छ नि।
हो।
दरबार हत्याकाण्डमा पनि त्यसैलाई विवेचना गर्ने गरिन्थ्यो। दिपेन्द्रको विवाह देवयानीसँग गर्ने विषयमा पनि प्रश्न त्यहीँ उठेको थियो। अनि यो राजा ल्याउने विषयमा फेरि तिनै मोहन शमशेरका नाति विजय शमशेरका छोरा तिनै पशुपति शमशेर फेरि अग्रमोर्चामा रहेको देखिन्छ। यो कहाँ जोडिन्छ यसको अर्थ?
होइन, यो कहाँ जोडिन्छ? इन्डो राणा शक्ति केन्द्रमा जोडिन्छ नि, जसले दरबार हत्याकाण्ड घटायो कहाँ जोडिन्छ? पृथ्वीनारायण शाहको शाहवंशीय लिगेसी हेर्ने हो भने त कि त श्रुतिका छोरीहरूलाई चाहिँ अगाडि लिएर आउनु पर्यो, त्यो कदापि गर्दैन। यो चाहिँ इन्डो राणा शक्तिबाट चाहिँ अगाडि देखियो। नेपालको कम्तीमा पनि अहिले बुर्जुवै भए पनि यो गणतन्त्र त आएको छ नि। सार्वभौम अधिकार भनेको एउटा संसदलाई छ र प्रत्यक्ष रूपमा नेपाली जनताको हातमा छ अहिले। त्यसलाई कार्यान्वयन गराउन नसक्नु स्ट्रेन्थ पुगिरहेको छैन। त्यसकारण नेपाली जनताले दलहरू सुध्र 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 भनेर पटक पटक नेपाली जनताले चाहिँ थ्रेट दिएको दैछन्। तर यहाँ के भयो त भन्दा इन्डो राणा अहिले हाबी हुन देखियो। नेपालको सार्वभौम सत्ता बेच्ने कि नबेच्ने भन्ने कुरा चाहिँ मुख्य सरोकार रह्यो। नेपालको दक्षिण शक्तिले लामो समयदेखि नेपाललाई औपचारिक रूपमा आफू अधीनस्थ राख्नको लागि चाहिँ अनेकन प्रपञ्च गर्दै आयो। मदन भण्डारीलाई मार्यो, वीरेन्द्रको वंशनाश गर्यो, त्यसले पनि नपुगेर चाहिँ प्रचण्डमाथि व्यापक रूपमा दबाब दिएर आज धुजा धुजा पारेर च्यात्न सफल भयो। अब अहिले के भयो, उसले चाहिँ सिधै भनिदियो कि सार्वभौम अधिकार हामीलाई दिने कि नदिने भनेर खुल्ला चुनौती दियो। त्यसकारण उसले पटक पटक नाकाबन्दी लाउँछ। इनकेस पूर्व राजा ज्ञानेन्द्रले यो कुरा बुझ्नुभयो भने फेरि पनि इन्डियाले नाकाबन्दी लगाइदिन सक्छ।
त्यसपछि ज्ञानेन्द्र शाह राजावादीहरूलाई इन्डियाले त्यो पुनः राजगद्दीमा बसाइदिने लालचमा पारेको छ र सत्ता या संसदमा रहेका ठुला दलहरूलाई त्यो दबावमा राखेको छ, राजतन्त्र आउँछ भन्ने आतंकमा, र यसैको बिचमा ऊ खेलिरहेको छ भन्ने सार रह्यो। अब मलाई प्रश्न पारिदिनुहोस् न, 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड भयो, त्यस लगत्तै नागरिकहरू आन्दोलित भए, ज्ञानेन्द्र शाहलाई हत्यारा दरबारमा होइन बाहिर निस्कि भनेर दरबार हत्याकाण्डको सम्पूर्ण आरोप त ज्ञानेन्द्र शाहलाई लगाइएको थियो, किनभने उनले घटनास्थल नष्ट पार्नेदेखि लिएर पोस्टमार्टम समेत नगराउने सम्मका हरकतहरूलाई शङ्कास्पद रूपमा लिएको थियो। यसर्थ हत्यारा तै होस् भनेर आन्दोलन गरेका थिए नेपाली जनताले। त्यो एउटा कालखण्डसम्म ज्ञानेन्द्र शाह चुपचाप बसे, एक दशक भन्दा बढी समयसम्म। त्यस पछाडि उनी कहीँ कतै बोल्न थाले र राजावादीहरूले के भन्न थाले भने होइन, त्यो हत्या त ज्ञानेन्द्र सरकारले होइन, इन्डियाले गराएको थियो, इन्डियाको चाहिँ रले भन्ने सम्मको कुरामा उनीहरू पछिल्लो समय अब मुख खोल्न थाले। तर त्यही इन्डियाले फेरि नेपालमा राज संस्था स्थापना गराइदिन्छु, गणतन्त्रमा यी भुरे टाकुरे 12वटासँग कुरा गर्नलाई गाह्रो भयो हामीलाई भनेर इन्डियाका डिप्लोमेटहरूले पनि बयान दिइरहेका छन्, गुप्तचरहरूले पनि बयान दिइरहेका छन्, इन्डियाको सत्ता पक्षले पनि बयान दिइरहेको छ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा राज संस्था पुनर्स्थापना गराइ छाड्ने ठेक्का लिएको कुरा चाहिँ आजको प्रदर्शनबाट पनि उनको तस्बिर अग्रमोर्चामा राखेर जुन र्याली गरियो यसले पनि एउटा आशंका बढाएको छ। यो किन हिजो दरबार हत्याकाण्ड इन्डियाले गराएको भन्ने, केही दिन अगाडि मात्रै फेरि त्यही इन्डियाको समर्थनमा राजा हुन तयार हुने, यो के भुल भुलैया जस्तो, यसको वास्तविकता के हो?
योगी आदित्यनाथको फोटो एउटा डिजाइन अन्तर्गत त्यहाँ प्रदर्शन गर्न लाइयो। राष्ट्र प्रमुख भइसकेको मान्छेलाई थाहा छ पूर्व राजा ज्ञानेन्द्रले आज जो राजावादी होइन आम नेपाली जनताले पत्याउँदैनन् कि स्वागत नेपाल र दुर्गा प्रसाईहरू भयो भने राजेन्द्र लिङ्गदेन एकजना हुनसक्छ, तर राप्रपाको अर्को पार्ट होइन भन्ने कुरा बुझेको अवस्थामा ज्ञानेन्द्र शाह पूर्व राजाले यो कुरा त्यहाँभित्र चाहिँ दुश्मनलाई आफ्नो किल्लामा लिएर आएर तिनीहरूको सारा नाडी छामेर चाहिँ 250 वर्षको राज संस्थाको लिगेसी सिद्ध्याउने दुश्मनहरू दलहरूसँग पछि सहकार्य गर्न सक्ने गरी ज्ञानेन्द्र शाहले चाहिँ पोजिसन बनाउन खोजेको त्यो म सम्भावना बढी त्यो देख्छु।
उनलाई राजामै स्वीकार छन् यी दलहरूले भन्ने हो?
राजाको कुरा होइन, राष्ट्रभक्ति कोणबाट, देशभक्त कोणबाट। भोलि दलहरूले बेहोर्ने कुरा त बेहोरिसक्यो नि, दुर्घटनामा त परिसक्यो नि, जे जे भयो। कम्तीमा एउटा नेपाल मेचीदेखि लिम्पिया धुरासम्मको नेपाल त छ। अनि आज निर्मल निवासभित्र पूर्व राजा ज्ञानेन्द्र निकै सुझबुझका साथ योजनाबद्ध रूपमा राज संस्था चाहिन्छ भन्ने शक्तिहरू, जबकि राजेन्द्र लिङ्गदेन यहाँ आउनु भएन। अनि दुर्गा प्रसाई र स्वागत नेपाल जस्ता मान्छेलाई निर्मल निवास किन छिराइयो त भन्दा दुश्मनहरूको आन्द्रा भुँडी चाहिँ एक्सरे ज्ञानेन्द्र शाहले गर्नुभयो भने त्यो बुट्टी नेपालको राजनीतिक दलहरूलाई उहाँ दिन सक्नुहुन्छ र राजनीतिक दलहरू चाहिँ अनि सच्चिनलाई बाध्यकारी हुँदै नयाँ सूत्र जन्मिन पनि त सक्छ।
यसको मतलब ज्ञानेन्द्र शाह नागरिककै हैसियतमा निर्वाचनमा उत्रिन्छन् र जनमत प्राप्त गरेर त्यो सत्तामा पुग्छन्, त्यो बाटो यिनले अवलम्बन गर्न खोजे भन्ने सङ्केत हो।
होइन, ज्ञानेन्द्र शाह चाहिँ राष्ट्र प्रमुखै किन हुनु पर्यो? भइसक्नुभयो त उहाँ, पटक पटक भइसक्नुभयो भने राष्ट्रमा चाहिँ एउटा नागरिकले पनि then दिन सक्छ नि। जस्तो तपाईँहरू मिडियाको सेक्टरबाट तपाईँ चाहिँ के मिडिया चलाएर भोलि राष्ट्रपति हुने प्रधानमन्त्री नै हुने त होइन नि। तपाईँहरूले राष्ट्रको पक्षमा आम नागरिकलाई चाहिँ सुशिक्षित गर्नको लागि दिइरहनु भएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र फेरि किन चुनाव लडेर चाहिँ राष्ट्रपति भइरहनु पर्यो या राजा भइरहनु पर्यो? राष्ट्र बचाउने काममा दुश्मनहरूको चाहिँ पुरै नाडी छामेर अब चाहिँ राष्ट्रलाई कम्तीमा यति बचिया छ, अब नेपाली जनताको अपेक्षा अनुसार अगाडि बढाउनको निमित्त चाहिँ उहाँले भूमिका खेल्न सक्नुहुन्न र?
आज प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै भने, ज्ञानेन्द्र शाह तिमीलाई सत्ताको अझै मोह तर मारेको इतिहासबाट झलझली तडपिरहेका हौ भनेदेखि चुनाव मार्फत आऊ, गर शासन, हामीलाई पनि गर, तर टिके भएर आजको दिनमा देश चलाउँछु, जनताको शासक हुन्छु भन्न सुहाउँदैन भन्ने आशय व्यक्त गरे।
पूर्व राजा ज्ञानेन्द्र शाहले म राजा हुन्छु कहाँ भनेको छ? देश बचाउनको लागि मलाई साथ दिनुहोस् भनेको हो नि त। अनि हामीले पनि त देश बचाउनको लागि मलाई साथ दिनुहोस् भनेको छ। म पूर्व राजा ज्ञानेन्द्रको अहिलेसम्मको उहाँको सौम्यता हेर्दाखेरि अब दलहरू ट्र्याकमा शेरबहादुर देउवा, केपी ओलीहरू देश र जनताको लागि आउन बाध्यकारी अवस्थामा पूर्व राजा ज्ञानेन्द्र पनि ल्याउनलाई भूमिका खेलिरहेको मेरो बुझाइ।
त्यसो भए उनलाई सत्ताको लालच त मोह हुन्थेन भनेदेखि देश लुटिएको छ, कालापानी लिपुलेख लिम्पियाधुरामा इन्डियन सैनिकले परेड खेलिरहेको छ, सुस्ता कब्जा गरेर छिन्न भिन्न पारिसक्यो, तिलाठीदेखि लिएर सन्दकपुरसम्मका हजारौं स्थानमा अतिक्रमण गरेको छ, नेपालका लागि उडान भर्ने हवाईजहाजहरूलाई उसको आकाश बन्द गरेर दुईटा विमानस्थल पोखरा र भैरहवालाई अहिले टाट पल्टाएको अवस्था छ। नेपालमा थोरै पनि उत्पादित उत्पादनहरूलाई इन्डियाको बाटो भएर बजार प्रवेश गर्नलाई उसले विभिन्न बहानामा रोक लगाइरहेको छ। नेपालको एउटा 100 रुपियाँको नोटमा नेपालकै नक्सा राख्ने कुरामा पनि नाङ्गो हस्तक्षेप गरेको छ। तथापि उनी यी तमाम विषयवस्तुमा मौनता साध्दै इन्डियाका एकजना योगी आदित्यनाथको सहयोगमा यहाँ राज संस्था ल्याउँछु भन्ने लालच देखाए भन्ने विवेचना गर्न थालिएको छ। यो झुटो हो, किन बोलेन त त्यसो भए?
पूर्व होइन
यी देश दुख्दाखेरि, देश लुटिँदाखेरि उनलाई सत्ताको मोह थिएन भने हिजो दलहरूले इन्डियाकै समर्थनमा देश बेचे, अब त यहाँ केसम्म आशंका गरियो भने ज्ञानेन्द्र शाहले राजा बन्ने शर्तमा देश कहाँ पुर्याउने हुन्, हिजो कोशी गण्डकी महाकाली बेचे भन्ने आरोप लागिरहेको थियो, अब ज्ञानेन्द्र शाह पुनः तेस्रो पटक राजा हुँदाखेरि के के बेच्न तयार हुँदा हुन्?
होइन
अब देश पो रहन्छ कि रहँदैन? इन्डियाले अब परराष्ट्र सुरक्षा जलस्रोतै लिने शर्तमा पो यो ज्ञानेन्द्र शाहलाई सहयोग पो गरिरहेको छ कि भन्ने कोणबाट विवेचना गरिएको छ। उनी राजा हुने लालचमा थिएनन् भने यी तमाम देश दुखेका विषयमा बोल्थे होला नि।
होइन, बोल्ने कुरा होइन। उहाँले त 250 वर्षको राज संस्थै सिद्ध्याउन बाध्यकारी भइसक्नुभयो कि पूर्व राजा ज्ञानेन्द्र म यो राष्ट्रको फेरि राजा हुन चाहन्छु भन्ने कुरा चाहिँ उहाँले औपचारिक रूपमा नभनेको हुनाले त्यो होइन। मैले के सङ्केत गरेको होइन, राप्रपातिर जोड्नै भयो, राप्रपाहरूतिर जोड्नै पर्दैन।
राप्रपाका लागि भोट मागे त्यसो भए यो प्रदर्शन मार्फत
राप्रपाहरू राजनीतिक शक्ति होइन। अहिले मेजर पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी नै हो। पूर्व राजा ज्ञानेन्द्रले पनि सहकार्य गरेर भोलि दलहरूले एक्सेप्ट गरे भनेदेखि चाहिँ पूर्व राजा सहितको काङ्ग्रेस, एमाले, माओवादी, पूर्व राजा सहितको चाहिँ एउटा समीकरण बन्ने अवस्था पछि बन्न सक्छ। त्यसको लागि ज्ञानेन्द्र शाहले चाहिँ अहिले दलहरूलाई नै सुधार गर्नको लागि नेपालको सार्वभौम सत्ता इन्डियालाई बुझाउनु सट्टा आफूले राज संस्थै छोडेको कुरा उहाँले भनिसक्नुभयो। यसलाई कमजोरी नठानियोस् भनेको अर्थ त्यही नै अर्थमा म बुझ्छु। त्यसकारण पछिल्लो समीकरण म के देख्छु भने दलहरूलाई बाध्यकारी रूपमा चाहिँ सुधार्नको निमित्त ज्ञानेन्द्र शाहले भूमिका खेलिरहेको, उहाँ राजा हुनको लागि होइन, होइन,
होइन। त्यसो भएदेखि उनले दलहरूलाई ट्र्याकमा ल्याउनको लागि, ब्यालेन्समा ल्याउनको लागि आफ्नो शक्ति प्रदर्शन त गर्नु पर्यो। त्यसका लागि चाहिँ राप्रपा, स्वागत नेपाल, दुर्गा प्रसाई लगायतका राजावादी समूहहरूको सहयोगमा आफ्नो शक्ति प्रदर्शन गरे र दलहरूलाई आफूसँग सहकार्यका लागि त्यो दबाब दिनको लागि यो माहौल निर्माण गरे। तर उनी निकासका लागि यी राजावादीबाट उनी विश्वस्त छैनन्, त्यसका लागि काङ्ग्रेस एमाले सँगै उनको निकटता बढेको छ भन्ने त्यो आह्वानको यो सङ्केत हो।
छैन छैन। मैले देखेको के हो भने यो अहिले आफ्नो पनि शक्ति जस्तो देखाएको मात्र, इन्डियाले डबल रोल खेलेको भन्ने कुरा पूर्व राजालाई राम्रोसँग थाहा छ। त्यसकारण यसले के गर्छ त भन्दा दलहरू सुध्रिनुको अर्थ त हामी एकपल्ट सर्वपक्षीय छलफल गरौँ, जनता त परिवर्तन चाहन्छ।
दलहरूकै विवेकमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ सांस्कृतिक अधिकार दिएर चाहिँ एउटा पद दिँदा के बिग्रिन्छ? दलहरू साह्रै विदेशी शक्तिसँग चाहिँ त्यो टाँसिएको हुनाले दलहरूलाई यथास्थितिमा छोड्नु पनि भएन। नेपाली जनताले दलहरू सुध्र भन्दा चाहिँ त्यो काम गर्न सकिरहेको छैन। त्यसकारण पूर्व राजाको तर्फबाट चाहिँ आफूले खेल्न सक्ने भूमिका भनेको अब इन्डियाले चलाएका पात्रहरू नै प्रयोग गरेर मेरो शक्ति छ यो भनेर चाहिँ दलहरूमाथिको दबाब
राजावादीहरूमाथि नै उनको विश्वास छैन, तथापि उनले केही हदसम्म उनीहरूलाई प्रयोग गर्ने चाहिँ प्रयास गरेका मात्रै हुन्।
छैन हो। पूर्व राजा सुझबुझका साथ विवेकपूर्ण निर्णय पहिलादेखि गर्दै आउनुभएको हुनाले दुश्मनहरूलाई चाहिँ निर्मल निवासभित्र छिराएको मैले भनेको थियो। अब यो कहाँ हुन्छ त? दलहरू बाध्यकारी हुन्छन्। त्यसकारण प्रचण्डले चाहिँ तराईको आफ्नो चाहिँ एक महिने अभियान नसिद्धिँदै चाहिँ उहाँ फिर्ता भएर चाहिँ सम्भवतः भोलि नेतृत्व लेभलमा छलफल हुन्छ। त्यही छलफलको क्रममा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ म्यासेज पनि जान्छ र नेपाल बलियो बनाउनको लागि चाहिँ अब जबरजस्त कोसिस केही समयपछि हुन सक्छ।
अनि त्यसो भए यी राजावादी राप्रपाहरूको भविष्य के त? स्वागत नेपाल, दुर्गा प्रसाईहरूको।
अनि यो बिचरा यिनीहरू व्यवसायीहरूलाई त्यो राजनीतिक मान्छे भनेर नसोचौँ न। आफ्नो के छ, स्वागत नेपालजी अधिवक्ता हुनुहुन्छ, अधिवक्ता काम गर्नुहुन्छ, खानुहुन्छ। दुर्गा प्रसाद व्यवसायी हो, व्यवसाय गर्नुहुन्छ, खानुहुन्छ।
अनि आज निर्मल निवास अगाडि राजावादी दुई समूह बीच चाहिँ बोतल, पानीका बोतल हानाहान भयो। त्यहाँभित्र कस्ता कस्ता राजावादी हुन् ती?
चाहे चाहिँ दुर्गा प्रसाईसँग निकट भएका साथीहरू हुन् अथवा राप्रपाकै साथीहरू हुन्। राप्रपा भन्ने बित्तिकै फेरि सिङ्गो दक्षिणसँग सम्पर्क भएका मात्रै छैनन् नि, त्यो ज्ञानेन्द्रको हो, ज्ञानेन्द्र शाहको वास्तविक टिम त अझ त्यतापट्टि छन्। त्यसकारण त्यहाँ झगडा हुने स्थिति पैदा भएको त्यही हो। वास्तविक देशभक्तहरू र छद्म देशभक्तहरू बिचको चाहिँ त्यो झडप भनेर चाहिँ म बुझ्छु। सबभन्दा बढी वास्तविक नेपाली जनताको उपस्थिति देख्छु आज। यद्यपि त्यसको आह्वान दुर्गा प्रसाईले गर्नुभयो, राप्रपाले गरे, मास्टर माइन्ड परिचालितहरू त सीमित हुन्छन्, त्यो तलको कार्यकर्तालाई थाहा हुँदैन। त्यसकारण आजको प्रदर्शनकर्ताहरू, म स्वतन्त्र प्रदर्शनकर्ता, देशभक्तिपूर्ण त्यो आत्मा भएकाहरूको चाहिँ प्रदर्शनमा बढी देख्छु। त्यो नेपालको सार्वभौम सत्ता भारतलाई बुझाउनै पर्छ भन्नेहरूको सङ्ख्या चाहिँ नगण्य सङ्ख्या, त्यो सीमित नेतृत्वहरू जसले चाहिँ आह्वान गरे, आह्वान गरेर आएकाहरूलाई थाहा छैन त्यो, तर जति आए आज त्यो चाहिँ जे जे कारणले भए पनि देशभक्तिपूर्ण शक्ति नै आएको
हिजो प्रचण्ड पनि सार्वजनिक हुँदाखेरि यस्तै मान्छेलाई एउटा कौतूहलता थियो।
हो।
ज्ञानेन्द्र शाहको पनि अहिले त्यो अवस्था हुनुको पछाडि उनको लोकप्रियता हो कि उनी कस्ता होलान्, कसो गर्दा होलान् भन्ने हो।
होइन, उहाँको लोकप्रियता होइन, दलहरूको चाहिँ अलोकप्रियताको कारण त्योभन्दा त बरु चाहिँ ज्ञानेन्द्र ठिक भन्ने जनतामा परेको। त्रिभुवनलाई त नेपाल भारतमा गाभ्नको लागि चाहिँ उनीहरूले मनाएकै थिए, महेन्द्रले नमानेको कारण चाहिँ रोकिया थियो। पछि 17 पौष 1 घटाएर रोकियो। पटक पटक नाकाबन्दी लगाउनुको कारण हो। इन्डियाले त जहिले पनि कोसिस गरिरहन्छ, के ठुलो
त्यसो भएदेखि त अब राप्रपा राजावादी समूह जो जति छ नि यिनीहरू सत्तामा जाउँला र रमाइलो गरौँला भन्ने आशमा होलान्।
सम्भव छैन।
ज्ञानेन्द्र शाह त्यो सत्तामा जाने त्यो इच्छामा छैनन् भने त यिनीहरू बिच नै फेरि अर्को मुठभेड र झडपको स्थिति पो पैदा हुने भयो त फेरि।
हो हुन्छ, यिनीहरू आफै आफै लड्छन्, आफै आफै भिड्छन्, आफै आफै मर्छन्, सिद्धिन्छन्।
सर यहाँ त कुरा आइसक्यो, ज्ञानेन्द्र शाहको तस्बिर र यो मास्कलाई देखाएर अब राजा आउँदैछन् र राजाको सरकार बनिसके पछाडि हामीले भनेअनुसारको क्याबिनेट बन्दैछ। क्याबिनेटमा चाहिँ खुलम खुला बार्गेनिङ भइरहेको छ, तँ के मन्त्री बन्छस्, यति दिन्छस् भने त्यो मन्त्रालय तैँले पाउँछस् भन्ने सम्मको कुरा हुन थाल्यो भन्ने कुरा छ त सर।
मन्त्रालयको योजना पनि माग गरिएको छ। मन्त्रालयको योजना, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ, ल ऊर्जा मन्त्रालयले कसरी हाँक्ने ड्राफ्ट ल्याउनुहोस् भनेर चाहिँ योजना माग गरेको पनि हामीले मान्छे फेला पार्यौँ। त्यसकारण म त भन्छु यो सडकमा देखिने राजावादीहरूबाट तपाईँहरू आम दर्शकहरू कोही त्यस्तोमा पर्नुभयो भने तपाईँहरूले विश्वास नगर्नुहोला। जसरी ज्ञानेन्द्र शाहीले चाहिँ बाहिर विदेशमा गएर के प्रस्ताव गरेर पैसा लिएर आयो, त्यो विश्वास सडकमा देखिएका राजावादीहरूलाई विश्वास नगर्नुहोस्, बरु ज्ञानेन्द्र शाहको विचारलाई यहाँहरूले बुझिदिनुहोस्, ज्ञानेन्द्र शाहलाई सही सुझाव र सल्लाह दिनुहोस् तपाईँहरू।
त्यही गरी नसोचेको भयो, आकाश खस्यो र ज्ञानेन्द्र शाह राजा हुन तयार भए, इन्डियाले भनेअनुसारको शर्त मान्न तयार भए भन्ने सम्मको कुराहरू सफल भयो भनेदेखि के हुन्छ?
अब आकाशै खस्यो भने इन्डिया एक्लैले मात्रै निर्णय गर्न सक्ने अवस्था म देख्दिनँ। इन्डिया एक्लैले गरेर सक्ने भए उहिले गरिसक्थ्यो। कुनै कारण जबरजस्त इन्डियाको एक लौटी बलमा मात्रै राजा ज्ञानेन्द्र हुने स्थिति विकास भयो भने त्यो स्थिति आकाश खस्नुभन्दा पहिल्यै त्यो आकाशलाई पनि अर्को चाहिँ ठुलो, त्योभन्दा ठुलो चाहिँ ब्रह्माण्ड आएर चाहिँ सिद्ध्याएर उनलाई पहिल्यै ध्वस्त गरिन्छ। जनता जहिले पनि भुलभुलैयामा।
अब ज्ञानेन्द्र शाह र माओवादी बीच पनि गोप्य भूमिगत साँठगाँठ पो छ कि भन्ने आशंका गरिन्छ।
त्यति मात्र होइन, शेरबहादुर देउवा र ज्ञानेन्द्र बीच अर्को सूत्र तपाईँको चाहिँ एमाले भित्र केपी ओलीलाई चाहिँ हटाउनुपर्छ भन्ने जुन शक्ति छ त्यो भनेको विद्या भण्डारी र ज्ञानेन्द्र शाहको त अहिलेबाट मात्र सम्बन्ध होइन। अनि विद्या भण्डारीमाथि चाहिँ तपाईँको चीनको विश्वास त्यसै होइन, विद्या भण्डारीको नेपालको सुरक्षा निकायसँग सम्बन्ध त्यसै विस्तार भइरहेको छैन। त्यसकारण ज्ञानेन्द्र र प्रचण्डको चाहिँ छलफल अहिलेबाट मात्र होइन, द्वन्द्वकालमा नि भएकै थियो। विशेष गरी 1.5 वर्ष अगाडिबाट चाहिँ भएको कुरा त मैले तपाईँसँग पटक पटक चाहिँ अन्तर्वार्तामा बताएकै छु।
ज्ञानेन्द्र शाह राजा भइदिँदैमा तात्विक फरक के पर्ला? अहिले राष्ट्रपतिले खाइरहेको तलब भत्ता सुविधा थप उनले प्राप्त गर्लान्, पारस शाह र उनका चाहिँ भाइ भतिजाहरूले भत्ता खालान्। बाँकी राज्य व्यवस्थामा देखिएका यी तमाम व्यथितिहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, विदेशी हस्तक्षेपका कुराहरू छन्, आन्तरिक उत्पादन जर्जर छ।
अहिले के भइरहेछ? गरिबी बढ्दो छ, भ्रष्टाचार बढ्दो छ, सुशासन छैन। नेपाली जनताले चाहिँ अब एक छाक खानको लागि विदेशमा श्रम गर्न जान बाध्यकारी छ। अहिले तपाईँले भनेको जस्तो नेपालको केही उत्पादन इन्डियालाई बेचौँ न त भन्दा इन्डियाले किनिदिँदैन, नेपाल ग्रे लिस्टमा परिसक्यो।
ज्ञानेन्द्र शाहले भने जस्तै उनी राजा भएर उनका अहिले समर्थकहरू नै शक्तिको वरिपरि भए भनेदेखि इन्डियाले नेपाल लगभग सिध्याउँछ कि भन्ने एउटा चिन्ताका रूपमा हेरिएको छ। फेरि यता दलहरू सुध्रिएनन् भनेदेखि फेरि देशको हविगत झनै दर्दनाक होला भन्ने चिन्ता पनि गरिन्छ। यी दुवैको समाधान चाहिँ के त?
दुवैको समाधान अघि मैले भनेको अहिलेका मेजर पार्टीहरू र ज्ञानेन्द्रबीच छलफल हुनु पर्यो, निकासको बाटो अगाडि लिएर जानु पर्यो। अर्को विकल्प भनेको देशभक्त नेपाली जनताको होइन अर्को विद्रोह होइन। दलहरू नसुध्रेको नाममा चाहिँ इन्डियाले ज्ञानेन्द्रलाई अगाडि बढाएर दलहरूमाथि कजाएर इन्डिया लगायत शक्ति राष्ट्रहरूले आफ्नो अभिष्ट पुरा गर्ने कुनै बाटो एउटा बन्छ भने माओवादी विद्रोह जसरी उठान भएको थियो त्योभन्दा भयङ्कर हतियार सहितको विद्रोह सुरुवात हुन्छ। त्यो बेलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र भारतको एकलौटी सुझाव र सल्लाहमा अगाडि बढ्ने निर्णय गरेछन् भने ज्ञानेन्द्र शाह पनि सदाको लागि चाहिँ सिद्धिन्छ।
होइन, दरबार राजा राप्रपा काङ्ग्रेसको विकल्पमा माओवादी उदाएको थियो, अनि माओवादी सहितकाहरूको विकल्पमा मधेसवादी उदाएको थियो, मधेसवादीहरू सहितको विकल्पमा तमामहरूको विकल्पमा रासपा उदाएको थियो। अब यी समग्रको विकल्पमा अर्को शक्ति उदाउन सक्ने, त्यो देशभक्त भ्रष्टाचार विरोधी अभियानलाई निर्णायक तहमा पुर्याउन सक्ने त्यो सम्भावना चाहिँ छैन।
हो। अब दलहरू र पूर्व राजा सुध्रिएनन्, पूर्व राजा म इन्डियाकै पोल्टामा जान्छु भन्ने निर्णय गरेछन् भने, त्यो निर्णयमा पुगेछन् भने, दलहरू यसरी नै अगाडि बढ्छु भन्ने गरी निर्णयमा अगाडि बढिरहे, हामी नै हो भनिरहे, नेपाली जनतालाई चाहिँ सधैँभरि बाइपास गरिरहे भने मल्टिपोलर वर्ल्डको जो बहस भएको छ, जुन आज ज्ञानेन्द्रलाई स्वागत गरेर नेपाली जनताले प्रष्ट रूपमा सङ्केत गरिसके
त्यो विकल्प खोजेका हुन्, ज्ञानेन्द्र शाहलाई राजा बनाउने चाहिँ होइन।
हो। होइन, ज्ञानेन्द्र शाहकै चाहना पनि होइन, दलहरू र जनताहरू मिलेर बनाएछन् भने ज्ञानेन्द्र शाह हुन सक्छन्। दलहरूले मात्रै निर्णय गरेर पनि ज्ञानेन्द्र शाह राजा हुन सक्दैन। ती दलहरूमाथि चाहिँ भोलि जनताले चाहेनन् भने दलहरूमाथि चाहिँ हतियार नेपाली जनताले उठाउन सक्छन्। नेपालको सार्वभौम अधिकार नेपाली जनता इन्डियालाई बुझाएर भए पनि देशले निकास पाउनुपर्छ भन्ने पक्षमा छैनन्। ती जनताहरूको अब विद्रोह हुनुपर्छ, मैले भनेको त्यही।
होइन, सत्तामा नहुँदाखेरि प्रश्न उठाउनलाई सहज हुँदो रहेछ भन्ने कुराको उदाहरण त हिजो ज्ञानेन्द्र शाह सत्तामा थिए, विभिन्न दरबार हत्याकाण्डका विषयहरू, भ्रष्टाचारका विषयहरू, विदेशी हस्तक्षेपका विषयहरू, अशान्तिका विषयहरूलाई प्रश्न उठाइएको थियो र ज्ञानेन्द्र शाह गद्दीच्युत पनि भए। अहिले यी दलहरूमाथि पनि प्रश्न उठाइएको छ, जो प्रश्न हिजो उठाउने अवस्थामा थिए आज जवाफ दिनुपर्ने अवस्थामा पुगे, उनीहरूले जवाफ दिन नसक्दाखेरि यो असन्तुष्टिको अवस्था सिर्जना भयो।
ज्ञानेन्द्र शाह जनताको सपोर्ट बेगर पहिलाको एन्सर नदिकन चाहिँ उनी राजै हुँदैनन् के। पहिलाको प्रश्न भनेको अहिले हामीले उठाएका कुराहरू सम्बोधन गर्ने गरी मात्र राजा आउँछन्। अबको विद्रोह भनेको स्पष्ट नेपालको स्ट्रक्चर इन्जिनियरिङ सहितको आउँछ, गरिबी अन्त्य गर्ने सूत्रसहित, सुशासनको सूत्रसहित, आर्थिक विकासको सूत्रसहित। 80 लाखभन्दा बढी नेपाली चाहिँ श्रम शक्ति विदेशमा छन्, तिनीहरूलाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउन सक्ने कार्यक्रमको सूत्रसहित त्यो जनताको अपेक्षा त्यहाँ हुन्छ। जनताले त्यो शर्तमा मात्र राजा ल्याउने हो। इन्डियाको बलमा या कुनै पनि एकलौटी चाहिँ शक्ति राष्ट्रको बलमा म आउँछु, नेपाली जनतालाई बाइपास गरेर म चाहिँ शासन गर्छु भन्ने चाहिँ ज्ञानेन्द्र शाहको सोच मलाई चाहिँ छ जस्तो लाग्दैन। मैले पटक पटक भने
ज्ञानेन्द्रको पटक पटक किन भाजपाका नेताहरूसँग भेट हुन्छ?
प्रभाव परेको भनेको त्यही हो। त्यसकारण चाहिँ हामीले कथित देशभक्तहरू भनेको कारण त्यही हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।